स्वार्थको लागि जीवले के गर्न थाल्यो? जस्तो सुकै कर्म पनि गर्न थाल्यो। विद्या सुन्न भनेर कान बनिए, के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए, बाला भिरी के फल। जिब्रो पढ्न र मन्त्र जप्न बनिए न स्वादका खातिर, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। शरीर के का लागि निर्माण भयो? के का लागि यो शरीरले जन्म लियो? के का लागि यो शरीरले यो भूमिलाई प्रयोग गर्न पायो? अनि यही शरीर लिएर हजुर हामीले यही भूमिलाई प्रयोग गर्दै, यही शरीरलाई प्रयोग गर्दै हामी के गर्दैछौँ, यो चिन्तन गर्नु पर्यो। बिना चिन्तन, बिना मनन, बिना निदिध्यासन यो अन्तस्करण शुद्ध बन्न सक्दैन, यो मन पवित्र बन्न सक्दैन। यो मन पवित्र बनाउनको लागि शास्त्रको नजिकमा जाने, गुरुको चरणको सेवा गर्ने, शास्त्र र गुरुको बीच भागमा रहेर कर्म गर्न सक्यो भने तत् प्रकारका पात्रले शान्ति पायो, ऊ सुखी बन्यो, भोलि गएर पनि उसले सुख पाउँछ। नैमिषारण्य नाम गरेको परम पावन भूमिबाट सुत नाम गरेका पौराणिक गुरुले शौनकादि 88,000 ऋषिहरूलाई प्रयोग गर्दै केवल हजुर हामीलाई सचेत बनाउने प्रयत्न आज इहलोकबाट गर्दै हुनुहुन्छ।